दर्शक नमस्कार, कार्यक्रम जनजनको सरकार स्थानीय सरकारमा स्वागत छ। म राजन जगडी। दर्शक, हामी यो कार्यक्रमको श्रृङ्खला तयार पार्न कैलालीको कैलारी गाउँपालिका वडा नम्बर 5 पबेरामा आइपुगेका छौँ। स्थानीय सरकारले गरिरहेका विकास निर्माण र सेवा प्रवाहका विषयमा केन्द्रित रहेर हामी यस कार्यक्रममा कुराकानी गर्ने गर्दछौँ। हामीसँग कैलारी गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष हुनुहुन्छ बिष्णु कुमार चौधरी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो अब तपाईँको त 2.5 वर्ष कार्यकाल सकियो भनौँ, 2.5 वर्ष कार्यकाललाई कसरी समीक्षा गर्नुहुन्छ?
अब हामीले 2.5 वर्षमा समीक्षा गर्नुपर्दा सबभन्दा पहिले यो पब्लिकलाई वडा कार्यालयबाट दिनुपर्ने सेवा प्रवाहका कुराहरू एकदमै हामीले आफ्नो अफिस भन्दा नि आफ्नै घरैमा सेवा लिएको जस्तो अनुभूत होस् भनेर हामीले प्रत्येक जो सेवाग्राही आउनुहुन्छ उहाँलाई चाहिँ बोल्न सक्ने नसक्ने सबैलाई हामीले समान सेवा प्रदान गरिरहेका छौँ। र जसमा हामीले जो अपुग जो प्रमाणहरू हुन्छन्, डकुमेन्टहरू हुन्छन्, ती कुराहरूलाई हामीले एकदम प्रष्टसँग बुझाएर सेवाग्राहीलाई फर्केर धनगढी गएका सेवाग्राहीलाई चाहिँ फर्केर नआउनु परोस् भनेर हामीले एकदमै आफूले सक्ने र यो जो किसिमको स्थानीय सरकार सञ्चालन ऐनले दिएको अधिकार प्रदत्त अधिकारहरूलाई हामीले अवलम्बन गर्दै सेवा प्रवाह गरिरहेका छौँ। र विशेष गरिकन हामीले यो 10 to 4 our चाहिँ कुनै कार्यक्रममा जानुपर्दा अब कार्यक्रममा पनि गइन्छ र नभए हामीले एकदमै निश्चित टाइममा बस्छौँ। र केही अब भनौँ न एकदमै ब्याङ्कका कारोबारका कुरा भयो, कोही लोनिङका कारोबारहरू भयो, त्यस्ता काम एकदमै जरुरत छ भनेपछि हामीले छुट्टीका दिनमा पनि हामीले सेवा प्रवाह गरेको चाहिँ अवस्था चाहिँ छ।
जस्तो सङ्घीयतापछि गाउँ गाउँमा सिंहदरबारको अधिकार र जनताको घर दैलोमा राज्यको सेवा प्रवाह भनेर सङ्घीयताको मूल नारासहित सङ्घीयता आयो। तपाईँलाई के लाग्छ, यो तपाईँको यो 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 क्षेत्रमा यो सङ्घीयताको मर्म अनुरूप काम भइरहेको छ के छ?
एकदमै यो जो किसिमको गाउँ गाउँमा सिंहदरबारको जो भनेको छ यो चाहिँ मलाई लाग्छ भएको छ। किन भनेपछि एउटा सामान्य भनौँ न सामान्य कुराको लागि पनि धनगढी जानु पर्थ्यो। मानौ यहाँ कुनै गाउँ टोलमा कुनै सानो बजेटिङ छ भनेपछि त्यसको फरफार गर्नलाई धनगढीसम्म धाउनु पर्ने अथवा धेरै पटक जानुपर्ने अवस्था थियो, त्यो चाहिँ अन्त भएको छ। यहाँ धेरै कामहरू अब स्थानीय सरकार भएदेखि यो संरचना बदलेको अवस्थादेखि धेरै काम भएको छ। पब्लिकहरू चाहिँ सेवा पाइरहेको अवस्था चाहिँ छ। तर मलाई के लाग्छ भनेपछि सँगसँगै यो जो जग्गा पासका कुराहरू छ र जो नागरिकताका कुराहरू छ त्यो चाहिँ अलि अहिलेसम्म पनि अलि झन्झटिलो नै छ। त्यो अर्थमा बाँकी कुरो चाहिँ यो स्थानीय सरकार अनुभूत भएको स्वास्थ्यका कुरा पनि यही छ, शिक्षाको कार्यक्रम पनि यही भइरहेको छ भनेपछि यो चाहिँ मलाई लाग्छ यो चाहिँ पब्लिकहरूले केही न केही हदसम्म अनुभूत गर्नुभएको छ भन्ने कुरो लाग्छ।
जस्तो अध्यक्षज्यू, यो स्वास्थ्य, शिक्षा, स्वास्थ्य, खानेपानी भन्ने आधारभूत आवश्यकता हुन्। तपाईँहरू वा निर्वाचनमा होमिँदै गर्दाखेरि यिनीहरूलाई चाहिँ प्राथमिकता राखेर तपाईँहरूको एजेन्डा नै यिनै हुन्छन् होइन? तपाईँ निर्वाचित भइसकेपछि यो क्षेत्रमा वडा नम्बर 5 मा त्यस्तो के गर्नुभयो जुन स्वास्थ्य क्षेत्रमा आएका जनताका लागि साँच्चीकै मैले गरेँ भन्ने तपाईँलाई पनि अनुभूत होस्?
मलाई के लाग्छ भनेपछि सबभन्दा पहिले यो खानेपानी हाम्रो वाडामा थिएन। हेर्नुहोस्, यो हाम्रो कार्यकालमा यो योजना पनि आयो र सम्पन्न भइसकेको अवस्था छ। अब भर्खरै यो पानी सप्लाई चाहिँ भइसकेको छ र ट्रिटमेन्ट प्लान्ट चाहिँ जडान भएको थिएन। भर्खरै 2-4 दिन पहिले चाहिँ यो ट्रिटमेन्ट प्लान्ट चाहिँ जडान भएको छ र खाने योग्य पानी अहिले सप्लाई भएको अवस्था चाहिँ छ। जति हाम्रो प्लानमा थियो त्यो चाहिँ भयो र जहाँ पानी सप्लाई गर्ने अवस्था छैन, जस्तै अब भनौँ न हाम्रो 5 नम्बरको हकमा यो गोब्रेला साइडमा चाहिँ 3 नम्बरको खानेपानी आउने भन्ने पाइप ओछ्याउनु भएको छ उहाँहरू। र हाम्रो यो बाढीको कारणले विस्थापित भएका बस्तीहरू यो कटैनी पानी पनि छन् 5 नम्बरको, त्यो चाहिँ 7 नम्बरले सप्लाई गर्ने र यहाँको ट्याङ्कीले त्यो भ्याउने भनेर जति ठाउँमा भ्याउने छ त्यो चाहिँ हामीले चाहिँ पानी प्रवाह गरेका छौँ। र यो खुसीको कुरा के पनि छ भनेपछि हाम्रै वाडामा 15 शय्याको हस्पिटल चाहिँ अहिले निर्माण अधीन अवस्थामा छ, अब ह्यान्डओभर भइसकेको छैन। र हामीले यो स्वास्थ्य र शिक्षाको सवालमा पनि हामीले यो विशेष गरिकन एससीमा रिजल्ट हेर्ने जो बानी छ यो चाहिँ खराब बानी हो हाम्रो।
हामीले यदि रिजल्ट हेर्नु छ भनेपछि यो इसिडी क्लास नै मजबुत बनाउनुपर्छ, बलियो बनाउनुपर्छ भन्ने ध्येयका साथ
अहिले एकछिन हामी शिक्षा स्वास्थ्य क्षेत्रमा केन्द्रित रहेर कुरा गरौँ। तपाईँको वाडामा तपाईँका वाडाका महिलाहरूले, गर्भवती महिलाहरूले सुत्केरी हुन कहाँ जानुपर्छ?
हाम्रो सुत्केरी बर्थिङ सेन्टर नै छ। हेर्नुहोस्, अहिले हामीले होम डेलिभरीका त्यो वाडा घोषणा गरेका छौँ र पूर्ण यो सरसफाइदेखि लिएर यो पोषणका जम्मै हाम्रो यो 5 नम्बरमा हुन्छ।
तर एउटा कुरा के छ, स्वास्थ्य चौकीका भवन हुन्छन्, संरचना हुन्छन्, तर भित्र पूर्वाधारहरू हुँदैनन्, जनशक्ति हुँदैन भन्ने गुनासो हामी विभिन्न ठाउँमा सुन्छौँ। तपाईँको यो वाडामा के छ?
हाम्रो जनशक्तिमा कुनै कमी छैन। हेर्नुहोस्, जनशक्ति पुरा यो पुरै दरबन्दी छ हाम्रो यहाँ। र यो अब भौतिक पूर्वाधारका कुरा गर्नुपर्दा यो हाम्रो अलिक पुरानो भवन हो। यसमा हामी हिजो मात्रै यो खाने पाइपलाइनहरू एकदमै जीर्ण भइसकेको अवस्था छ। यसको इस्टिमेट गराउँदैछौँ र समथिङ 70-75 हजारको आएको छ। पानी ट्याङ्की पनि फुटेको थियौँ, त्यो चाहिँ सप्लाई गराउँदैछौँ। तर यो हाम्रो जनशक्तिदेखि लिएर नाइट ड्युटी पनि छ। हरेक सेवा सुविधा चाहिँ अहिलेसम्म गुनासो भएको अवस्था छैन।
उपकरण त त्यस्तै हुन्छ नि, जहाँ गए पनि उपकरण त हुँदैनन्।
उपकरण त अब यहाँ हेल्थ पोस्टमा चलाउनु पर्ने उपकरणहरू त हामीसँग छ र प्रयोग भइरहेको छ। जस्तै अब यहाँ हुने भनेको त हजुरको यो जो औजार निर्मूलीकरण गर्नुपर्ने, उमाल्नुपर्ने भाँडोदेखि लिएर हरेक कुरो चाहिँ हाम्रो सुचारू नै छ। हेर्नुहोस्, त्यो खिया लागेको ठन्काएको अवस्था चाहिँ छैन।
सो अब शिक्षा क्षेत्रका कुरा गरौँ अध्यक्षज्यू, जस्तो तपाईँले अगाडि थोरै कोट्याउनु भएको थियो त्यो विषय, यो हामी पूर्वाधारलाई मात्रै यो कुनै विद्यालयमा तपाईँहरूले भवन दियो भने हामीले शिक्षामा चाहिँ भवन दियौँ भनेर गर्वका साथ भन्ने अहिलेका यी सरकारहरूको एउटा बानी पनि छ। तर आधारभूत तह कक्षा 8 को नतिजा हेर्ने हो भने अधिकांश विद्यालयको नतिजा निलाएको अवस्था हामीले देखेका छौँ। यस्तै एसई कक्षा 10 एसईको नतिजा हेर्ने हो भने सुदूरपश्चिममा मात्रै 68% विद्यार्थी नन ग्रेडिङमा परेका छन्। तर हामी साँच्चीकै संरचना सुधारमा चाहिँ लाग्यौँ, तर यो नतिजा सुधारमा चाहिँ लागेन भन्ने तपाईँहरूलाई पनि आरोप छ। यो विषयमा के भन्नुहुन्छ?
यसमा हामीले विगतको त्यो रिजल्टहरू हेर्दाखेरि अब यसरी भएन, हामीले अब यो एससीको रिजल्ट मात्रै हेरेर हुँदैन भनेर हामीले सरहरूसँग, सरहरूसँग र विषयगत शिक्षकहरू जो एकदमै कम नन ग्रेडका कुरा उठाउनुभयो, त्यो नन ग्रेड आएका विद्यालय जस्तै विद्यार्थी जस्तै अब साइन्स, म्याथ र तपाईँको इङ्ग्लिस विशेष गरिकन हामीले पायौँ, जसमा शिक्षकहरूसँग छलफल गर्दाखेरि हामीलाई अतिरिक्त क्लासको व्यवस्था गराइदिनुहोस् भनेर भनिसकेपछि हामीले कैलारी गाउँपालिकाबाट मलाई लाग्छ समथिङ 12 लाख रुपियाँको विनियोजन गऱ्यौँ र जो विद्यार्थी छन् ती विद्यार्थीहरूलाई चाहिँ अतिरिक्त क्लास कक्षा पढाउनुहोस् र त्यसको व्यवहार चाहिँ पालिकाले ठेक्छ भनेर त्यो गरिसकेपछि अहिले चाहिँ अभिभावकहरूले पनि उत्साहपूर्वक आफ्नो नानी बाबुहरूलाई पठाएको अवस्था चाहिँ छ। 8देखि 10सम्म इङ्ग्लिस, म्याथ र साइन्स तीन विषय चाहिँ हामीले त्यो व्यवस्था गरेका छौँ। अब यसको रिजल्ट हेर्न बाँकी छ। यसको रिजल्ट हेऱ्यौँ भने हामीले वास्तवमा यो पैसा लगायौँ र केही नतिजा आयो, परिवर्तन भयो कुरो महसुस गर्ने अवस्था हुन्छ। तर विद्यार्थीको उपस्थिति र अभिभावकको उत्साह हेर्दाखेरि चाहिँ केही न केही हुन्छ भन्ने कुरो आशामा छौँ हामी त्यसको अतिरिक्त क्लास चलाउँदाखेरि।
अझै पनि हाम्रा अभिभावकहरूले हाम्रा सामुदायिक विद्यालयहरूलाई राज्यले करोडौँ अरबौँ लगानी गरेका विद्यालयहरूलाई नपत्याउने अवस्था चाहिँ किन होला अध्यक्षज्यू?
यो मलाई के लाग्छ भनेपछि हजुरले एकदमै राम्रो प्रश्न उत्थान गर्नुभयो। वास्तवमा हामीले सामुदायिक विद्यालयप्रति विश्वास नगरेको अवस्था चाहिँ छ। मानौँ शिक्षकहरूले नै आफ्नो यो यहाँ बच्चाहरूलाई पढायो भने मेरो विद्यालय विद्यार्थीको भविष्य सुरक्षित छ कि छैन भन्ने कुरो उहाँहरू खुद विश्वस्त हुनुहुन्न। मानौँ जो शिक्षकहरूले आफ्नो विद्यालय बच्चाहरूलाई आफूसँग ल्याउनु भयो भने अभिभावकले पनि ल फल्ना सरले पढाउनुहुन्छ र आफ्नो बच्चालाई त्यहीँ राख्नु भएको छ, हामीले किन त्यो निजी शिक्षा विद्यालयमा पढाउने, सरकारी विद्यालयमा पढाउनु पर्यो भन्ने कुरो एउटा चाहिँ प्रेरणादायी सन्देश जान सक्छ। तर जो शिक्षकहरू पढाउनुहुन्छ खुद उहाँहरू विश्वस्त हुनुहुन्न र यो शिक्षाको मर्यादादेखि लिएर शिक्षकको मर्यादा र शिक्षाको गुणस्तर अलिक खस्केको अवस्था चाहिँ छ।
अब अर्को प्रसङ्गतिर लागौँ अध्यक्षज्यू। जस्तो यो त कैलारी गाउँपालिका त का अधिकांश 90% मान्छेहरू कृषिमा आबद्ध हुनुहुन्छ होइन? यो अब के कृषि पकेट क्षेत्र नै भनौँ यसलाई। कृषि क्षेत्रमा तपाईँले यो वाडा स्तर तपाईँको स्रोत साधनले भ्याएसम्म यो 2.5 वर्षमा तपाईँले गरेका काम के के हुन्?
हामीले यो कृषिमा जबसम्म हामीले कृषिमा परिवर्तन गर्न सक्दैनौँ र कृषि उत्पादन र उत्पादकको तत्त्व बढाउन सक्दैनौँ तबसम्म चाहिँ यो चाहिँ किसानको स्तरोन्नति पनि उठ्न सक्दैन र हामीले गरेको पहल प्रयास पनि सार्थक हुँदैन भनेर हामीले विभिन्न चाहिँ हामीले पकेटका कार्यक्रम गऱ्यौँ, जसमध्ये कैलारी गाउँपालिका वार्ड नम्बर 5 भनेको केराको पकेट हो।
केराको पकेट अहिले पनि हजुर हेर्नु हुन सक्नुहुन्छ। केरा त्यो पकेट बनाइसकेपछि मान्छेको त्यही बेचबिखन गरेर कस्तो राम्रो गरेका छन्, व्यवस्था गरेका छन् भन्ने कुरो हजुर एकदमै प्रत्यक्ष हिसाबले हेर्न पनि सक्नुहुन्छ। र हामीले पकेट त्यो विस्तार गर्दै गर्दाखेरि हामीले अब यो उत्पादन गर्दाखेरि लागत चाहिँ घटाउनुपर्छ भन्ने मनसायका साथ हामीले धेरै यान्त्रिकरणदेखि लिएर यो धेरै कुरो, यो सिँचाइका कुराहरू र मोटर वितरणका कुराहरू, यो टेलिपावरका कुराहरूको ल्यायौँ, त्यो पनि अपुग भयो। र अहिले यसो एनालाइसिस गर्दाखेरि हामीले मोटर त धेरै वितरण गऱ्यौँ, सिँचाइका कुराहरू धेरै गऱ्यौँ, तर जब त्यो पावर सप्लाई हुँदैन तबसम्म चाहिँ मोटर चलेन भनेपछि दिएको पनि केही औचित्य हुँदैन र उत्पादनमा पनि केही वृद्धि गर्न सक्दैन भनेर हामीले वडाबाट अहिले यो विद्युत चाहिँ अलि त्यो पावर चाहिँ बढाउनुपर्छ भन्ने हिसाबले वडाको 8 लाख रुपियाँ, वडाको 8 लाख रुपियाँ र यो विद्युतको 8 लाख रुपियाँ गरिकन 16 लाख रुपियाँले अब हामीले चाहिँ यो नयाँ विस्तार गर्ने होइन कि विद्युतमा अब कसरी पावर बढाउन सकिन्छ भनेर इस्टिमेट, ट्रान्सफर्मर राख्ने कि तार बढी गर्ने कि कसरी गर्ने प्राविधिक त्यो इस्टिमेट भइसकेको छ।
ट्रान्सफर्मर राख्ने कि के हुन्छ?
अब हामीले चाहिँ त्यो काम गर्छौँ।
जस्तो अर्को कुरा तपाईँहरूले अब यो कृषिसँग भने त स्वरोजगारसँग जोडिने कुरा, अधिकांश मान्छेहरू कृषिमा आबद्ध हुनुहुन्छ। साँच्चीकै यो कृषि क्षेत्र या अन्य कुराहरूमा उहाँहरूले अधिकांश, मैले आज तपाईँको वडाका पनि केही किसानहरूलाई भेटेँ, उहाँहरूले चाहिँ भन्नुभयो हामीलाई चाहिँ अहिलेसम्म तर कृषि मान्छे खुर्सानी खेती गरिरहेछ, तर उसलाई खुर्सानी खेतीको तालिम छैन, उसले आफ्नो अभ्यास योभन्दा अगाडि उसले जे सिक्यो त्यही गर्दै गयो, उसले आफूले गर्दै प्रयोग गर्दै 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 गरेर त्यसरी खेती गरिरहेको देख्यौँ। तपाईँको वडाबाट तपाईँ यो 2.5 वर्षको अवधिमा तपाईँले कुनै सिपमूलक दिएका तालिमहरू के के दिनुभयो र त्यसको उपलब्धि के भयो?
हामीले वडाबाट यो तपाईँको महिलाहरूलाई विशेष गरिकन धेरै महिलाहरूको अब हामीले योजना प्रस्ताव फारम भर्दाखेरि उहाँहरूलाई चाहिँ अब खाजा नास्ताको एउटा कुरा आयो थियो र सिलाइको कुरा आयो र उद्घोषणका चाहियो हामीलाई, नेतृत्व विकासका चाहियो भन्ने कुरो गर्दाखेरि हामीले सबै तालिम गरायौँ र पशु र यो तरकारी बालीको पनि तालिम गराएको छौँ। तर अब हामीले विशेष हेर्ने भनेको समूहलाई हेर्ने हो। समूहमा जुन किसिमको आबद्ध छन् र समूह मार्फत गरेको छौँ र अब जो किसानहरू अब उत्पादन गरिराख्नु भएको छ तर समूहमा आबद्ध हुनु छैनन् भनेपछि अब अलि अलि समस्या त्यहाँनिर छ। किन भनेपछि जो समूहमा आबद्ध छन् र समूहले चाहिँ सरकारलाई ट्याक्स तिरिरहेको अवस्था चाहिँ छ। अब हामीले ल फल्ना समूहबाट तपाईँहरूको यो बालीको लागि 5 जनालाई 4 जनालाई पठाइदिनुहोस् भन्ने कुरो चाहिँ गर्छौँ। छान्ने अधिकार उहाँहरूकै हो, फेरि हामीले फल्ना फल्नालाई पठाउनु भन्ने कुरो हुँदैन, उहाँहरूले चाहिँ पालो पैँचो गरेर पठाउनुहुन्छ। अब हामीले फल्नालाई पठाइदिनुहोस् भन्ने।
तर अध्यक्षज्यू तपाईँलाई म थोरै रोकेँ, यसमा एउटा समस्या मैले देखेको समस्या, तपाईँहरूलाई तालिम दिनुहुन्छ, उहाँहरूले छनौट गरेर कसरी पठाउनुहुन्छ त्यो पछिको कुरा रह्यो होइन, तर उहाँहरूले तालिम, तपाईँहरू तालिम दिनुहुन्छ, उहाँहरूले तालिम लिनुहुन्छ, तालिम सकिन्छ, तपाईँहरू समापन गर्नुहुन्छ, एउटा प्रमाणपत्र उहाँहरूको हातमा दिनुहुन्छ, उहाँहरू लगेर जानुहुन्छ, घरको बाक्सामा थन्क्याउनुहुन्छ, भोलिबाट पुरानै अवस्थामा आउनुहुन्छ।
हजुर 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 एकदम एकदम हजुर हजुर हजुर।
त्यो सिपलाई साँच्चीकै व्यावहारिक रूपमा लागू गर्न तपाईँहरूबाट किन पहल हुँदैन?
अब यो कुरो त गम्भीर विषय पनि छ। हेर्नुहोस्, हामीले अब तालिममा सिकाएका कुरा व्यवहारमा उतार्नुहोस् भनेर हामी पटक पटक भन्छौँ। तालिममा आउने एक किसिमको हुन्छ, तालिममा अब म पढ्न आउँदैन तपाईँ नै जानुहोस् भनेर मानौ दुईजना छन् भनेपछि जो बाहिर जान्छन् उसैले पठाउँछन्। काम गर्ने मान्छे वास्तवमा खेतैमा हुन्छ, उनी आउँदैनन्, उनी समस्या यहाँनिर छ।
हजुर हो,
हजुरले एकदमै जायज प्रश्न उठाउनुभयो। मानौ श्रीमान श्रीमती छन् भनेपछि श्रीमान श्रीमतीलाई खेती गर्न एकदमै आउँछ र पढ्न लेख्न आउँदैन र अब बोली भाषाको पनि समस्या हुन्छ। त्यस्ता किसानहरू आउन चाहँदैनन् र उहाँ आउनुहुन्न, उहाँ छुट्नुहुन्छ। र श्रीमानले चाहिँ अब श्रीमतीलाई सहयोग गरिदिएको भए, आफूले जानेको ज्ञान सिप उहाँलाई पनि सम्झाइदिएको भए त्यो चाहिँ राम्रो हुन्थ्यो, त्यो पनि हुन्थ्यो।
श्रीमतीलाई तालिममा पठाइदिएको भए पनि हुन्छ नि। हो,
तर अब उहाँ चाहिँ अब कोही आउन नचाहने, कोही आउन चाहँदा चाहँदै पनि घरको कामको जिम्मेवारी पनि हुन्छ नि, त्यसो हुनाले बाध्यताले पनि नआउन सक्ने अवस्था चाहिँ छ।
बाध्यताले आउन नचाहने।
त्यसो हुनाले यहाँ चाहिँ समस्या छ। यो हामीले एनालाइसिस गरेकै कुरा हो। हेर्नुहोस्, त्यसमा दुई मत छँदै छैन। अब हामीले अब यहाँ 1300-1400 घरधुरी छन्, यसमा अब पब्लिकको कुरा गर्नुहुन्छ भनेपछि पपुलेसनका कुरा गर्दाखेरि हाम्रो कमसेकम 6,500-6,000को हाराहारीमा जनसङ्ख्या छ। अब सबै मान्छेलाई फरक फरक किसिमको चासो छ, चाहना छ भनेपछि अब सबैलाई त फलिफाप दिन सक्दैन, सबैलाई समान किसिमको। तर एक दुईजनाले दियो भने आफूलाई भएको ज्ञान सिप आफ्नै घर परिवारमा अथवा आफ्नो समूहमा अथवा आफ्नो छेउछाउमा त्यो साट्न सकेको भए त्यो चाहिँ बेटर हुन्थ्यो, एउटा सम्भागको रूपमा जान्थ्यो।
हो हो हो।
त्यो चाहिँ अब यो चाहिँ हामीले पटक पटक भन्छौँ, तर जो सिक्यो उसैसँग सीमित भएको भएर पनि यो चाहिँ समस्या आएको अवस्था चाहिँ छ।
हुन त यो समस्या तपाईँको वाडामा मात्र नहोला, अन्य वाडाहरूमा पनि होला। अर्को प्रसङ्गमा कुरा गर्दैछु म।
हजुर सर,
यी अधिकांश सडकहरू अहिले पनि कच्ची छन्, यात्रुहरूलाई आवत जावतमा निकै समस्या छ।
हजुर
यो हुलाकी राजमार्ग यो त तपाईँहरूको पहुँचभन्दा बाहिरको कुरा हो, तपाईँहरूको स्रोत साधन हुँदैन, त्यसका लागि तपाईँले तपाईँभन्दा माथिल्लो निकायलाई पहल गर्ने हो।
हजुर।
तर यी भित्री सडकहरू पनि त को अवस्था पनि नाजुक छ, यी सडकहरू कहिले कालोपत्रे गर्नुहुन्छ?
यहाँ यसो छ हेर्नुहोस्, अब सडक यहाँ धेरै छन्। यो हाम्रो 5 नम्बर वाडाको सवालमा यसो सडक काउन्ट गर्नुहुन्छ भने धेरै छ। बजेटको आकार हेर्नुहुन्छ भनेपछि 60-65 लाखभन्दा बढी आउँदैन हामीसँग। र अब जो सङ्घ र प्रदेशका कुराहरू छन्, प्रदेशको बजेट त हामीसँग एउटा सिको पनि छैन, पालिकाको हामीले वाडामा भाग परेको यो साल 68,50,000 रुपियाँ हो, जसमा 13 लाख रुपियाँ लक्षित वर्गमा जान्छ। अनि शिक्षा र स्वास्थ्य लगायत अब भौतिक पूर्वाधारमा करिबन हाम्रो 30-35 लाखभन्दा जान सक्दैन। भनेपछि अब हाम्रो एउटा के हो भनेपछि हुलाकी सडकभन्दा टाढा रहेका बस्तीहरू, जस्तै यो हुलाकी सडकभन्दा दक्षिण बेल्टका एउटा हामीले जो गोबरलाबाट हँसुलियाको बजारबाट आउँदैछ एउटा पिच, र यो पनि अब स्तरोन्नति हुँदैछ। हामीलाई कालोपत्रेभन्दा सडक स्तरोन्नति चाहिएको छ हेर्नुहोस्, किन भनेपछि सडक यहाँ थुप्रै छन्। भनेपछि हामीले अब त्यो चाहिँ म्याचिङ फन्डबाट गइरहेछ, यो चाहिँ हामीले पालिकाको हिसाबले गइरहेछ। अब यो धेरै लामो छ, ठाउँ ठाउँमा कलभर्ट छ, सिँचाइका सिन्चित जमिनहरू भए हुनाले ठाउँ ठाउँमा कुला छ। हेर्नुहोस्, एउटा कलभर्ट बनायो भनेपछि 15 देखि 20 लाख रुपियाँ लाग्ने रहेछ, लाग्छ। भनेपछि यो विकास सुस्त गतिमा जानको कारण एउटा यो पनि हो। र कुरो के पनि हो भनेपछि एउटै पालिकाको बजेटले अब यो ठाउँको विकास सम्भव छैन। निजी क्षेत्र र यो जुन सामुदायिक वनका कुराहरू छ सबै एउटा बास्केट फन्डमा हाम्रो फन्ड आयो भने त्यो चाहिँ हुन्छ। विगतका वर्षमा विगतका उसमा अवस्थामा चाहिँ यो तालतरियादेखि लिएर हरेक कुरो एक डोर प्रणाली थियो र सबै पैसा हाम्रो पालिकामा जान्थ्यो र पैसा पनि धेरै आउँथ्यो वाडामा। अहिले तालतरियादेखि लिएर हरेक वनका आम्दानी सबै सामुदायिक वनमा सीमित छ र विकासका पूर्वाधारदेखि लिएर कुनै किसिमको चाहे भौतिक होस् चाहे मानवीय विकास होस् कुनै किसिमको नभएको हुँदाखेरि यो वाडाले ठेक्न नसकेको अवस्था हुँदाखेरि गाउँमा अब सामान्य ग्राभेलसम्म त भएको छ धेरै अधिकांश बाटोमा, तर पिचका अवधारणा चाहिँ हामीले रोकिएको छौँ हेर्नुहोस्। अब त्यसमा पहिले सडक स्तरोन्नति गराउँ, त्यसपछि पिच गराउँदै जाउँला भनेर त्यसरी चाहिँ रोकिएको अवस्था चाहिँ छ। जस्तै अब म यहीँबाट ब्रेकअप छ हेर्नुहोस् पिचका कुराहरू, भनेपछि अब स्रोत साधन नभएर पनि यो समस्या भएको हो सर।
अर्को विषय, यहाँ बर्खामा यहाँको एउटा समस्या के छ भने यहाँ डुबान, अत्याधिक डुबान हुन्छ। यहाँका स्थानीयको सबैभन्दा ठुलो समस्या हो यो। तपाईँहरूसँग त त्यो स्रोत साधन नहोला जो तपाईँहरूले त्यो डुबान रोक्न सक्ने, थेक्न सक्ने स्रोत साधन नहोला, त्यसमा हामी विश्वस्त छौँ। तर त्यो रोक्नलाई तपाईँहरूले गरेका प्रयासहरू के के हुन् त्यो विषयमा बताउनुहोस्।
हामीले यो प्रयास भनेपछि यो सानो रकमले नहुने रहेछ हेर्नुहोस्। अब सबभन्दा ठुलो अब हाम्रो दुर्भाग्य भन्नुहुन्छ कि भाग्य भन्नुहुन्छ, यो हुलाकी सडक जो बनाउँदाखेरि यो निर्माणले चाहिँ पनि विपद निम्त्याएको अवस्था चाहिँ छ। अब यत्रो अग्लो हुलाकी सडक हामीलाई आवश्यक थियो थिएन, अब त्यो राज्य केन्द्रीय सरकारले जानुन्, तर यहाँको परिवेश हेर्नुहुन्छ भनेपछि यो हाम्रो उपयुक्तमा छैन। किन भनेपछि अब घरको धुरीसम्म त हाम्रो यो हुलाकी सडकको उचाइ छ, भनेपछि अब पानी पुरा ओभरफ्लो भएर जान्छ हेर्नुहोस्। र हाम्रो पहल र प्रयास भनेको यसलाई डाउन साइज गर्नुपर्छ भनेर हामीले पटक पटक डेलिगेसन र लिखित रूपमा त्यो गर्दा नि हाम्रो केही पनि सुनवाई भएन एउटा कुरो। र यो डुबान क्षेत्र नहोस् भनेर हामीले यो ठाउँ ठाउँमा यो सुरक्षित बाटो पनि बनायौँ, उसले पनि काम लागेन। अब र सुरक्षित घर पनि बनायौँ, त्यहाँका पब्लिकहरू केही सुरक्षित हुन् भनेर त्यो पनि बनायौँ। जम्मै वरिपरि पानी भरिसकेको हुन्छ हेर्नुहोस्, त्यो घरमा जाने बाटो पनि छैन हामीसँग। भनेपछि पहल प्रयास गरेको हो, तर नदीको धारै नै आयो। यो मणिकापुर जो पुरानो बस्ती छ त्यहाँ हजुरको पुरा धारै नै आयो। धार आइसकेपछि यो पालिकाको यो बजेटभन्दा बाहिरको कुरो भए हुनाले हामीले त्यसमा अब यो साल जसरी बनायो त्यसरी चाहिँ बगाएर लग्यो हेर्नुहोस्। त्यो चाहिँ अब पालिकाको स्रोत साधनले नभ्याउने भएर हामीले त्यो सिँचाइ विभागसँग पनि अनुरोध गऱ्यौँ, सम्बन्धित ठाउँमा धेरै फाइल पनि गरायौँ, उहाँहरूले पनि आउनुभयो हेर्नुभयो, हामी हाल्छौँ भन्ने कुरो वचनबद्ध गरेर जानुभएको छ। हाम्रो माननीय हाम्रो घनश्यामजी पनि आउनुभयो, माननीय गङ्गारामजी।
यसको समाधान चाहिँ के हो खासमा? यो जो जुन हुलाकी
यसको समाधान हुलाकी सडकको भन्नुहुन्छ भनेपछि अब पानीको निकास निकाल्यो भनेपछि नक्सामा कुरो छैन, आफ्नो खेत बगर हुनलाई कसैले दिनेवाला छैनन्। हेर्नुहोस्, जो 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 पानीको निकास छ त्यसको अगाडिको खेत बगर भइसक्यो, सबैलाई समस्या छ। एउटै निकास के हुनसक्छ भनेपछि हाम्रो 1 नम्बरदेखि एउटा राम्रो त्यो ड्याम बनायो, कटैनी पुलसम्म ड्याम बनायो भने त्यो ओभरफ्लो भएर आउने पानी चाहिँ केही हदसम्म रोक्न सक्छ भन्ने कुरो एउटा कुरो हो। र जबसम्म हाम्रो यो कटैनी नदीमा यो गुर्गी बाँध निर्माण हुँदैन तबसम्म चाहिँ यो पानी चाहिँ अत्याधिक मात्रामा आउँछ। दोस्रो कुरो। तेस्रो कुरो के हो भनेपछि यो कटैनीको मुहान चाहिँ अलि फराकिलो छ, यसको चाहिँ पुछार हेर्नुहुन्छ भनेपछि यत्रो छ, हेर्नुहोस् 2-4 मिटरभन्दा बढी छैन। भनेपछि त्यसको निकास पनि सफाइ गराउन सकियो भने त्यो चाहिँ एउटा पानी तान्छ र ओभरफ्लो भएका पानी चाहिँ त्यो ड्यामले रोक्छ र धेरै पानी चाहिँ अलिक समयमा तान्न सक्यो भने त्यो चाहिँ डुबान केही हदसम्म चाहिँ हुन्छ। र हामीले पनि घर निर्माण गर्दै गर्दाखेरि कच्ची घर किन नहोस् तर केही अग्लो बनाउन सक्नु पर्यो। हामीले माटोको त्यो ढिस्कै बनाए पनि अथवा त्यो हिसाबले बनाउनु पर्यो, नभए एउटा हामी त्यो पाँचवटा घर भन्छौँ, कच्ची घरको पनि पाँचवटा घर भन्छौँ नि, त्यस्तो हिसाबले बनायो भने केही सुरक्षित पनि हुन्छ। यो प्राइभेट हिसाबले कुरा गर्दाखेरि, व्यक्तिगत हिसाबले कुरा गर्दाखेरि र निकासको कुरा गर्ने मेरो भनाइ त्यही हो कि एउटा हामीले गुर्गी बाँध बनाउन सक्नु पर्यो, केही पानी उसैले रोक्छ, जम्मा गर्छ। र यो एउटा 1 नम्बरदेखि लिएर यो कटैनीको पुलसम्म हामीले माटोको ड्याम बनाउनु पर्यो दुईवटा। र तेस्रो कुरो चाहिँ कटैनीको पुछारसम्म पुरा सफाइ गर्नु पर्यो। त्यो पुरेका कुराहरू, त्यो खसेका रुखहरू त्यो सबै हटायो भने केही त्यो पानी आफै पनि जान सक्छ त्यो डुबान समस्या समाधानको लागि।
एउटा अर्को विषय छ जुन बेला बेला देशव्यापी रूपमा नै चर्चा हुने गर्दछ, यो जग्गा धनी पूर्जाको विषय। जुन अब भूमि आयोग छ, सरकार परिवर्तन भएसँगै विघटन हुन्छ, फेरि नयाँ गठन हुन्छ, त्यो प्रक्रिया त चलिरहेको छ।
हजुर हजुर
तपाईँहरूले चाहिँ प्रतिबद्धता गर्नुभएको थियो चुनावमा उभिँदाखेरि, हामी तपाईँहरूलाई जग्गा धनी पूर्जा दिलाउँछौँ है भनेर प्रतिबद्धता गर्नुभएको थियो।
हजुर।
के छ, सम्भव छ कि छैन?
अब यसमा हामीले भूमि आयोग विघटन भयो त्यो कुरो अब यो ध्रुव सत्य नै हो। जति जति यो सरकार विघटन हुँदै जान्छ त्यो सरकार धेरै को दिन त्यसपछि उहाँको पनि आयु सकिन्छ भनेपछि हामीले यो प्रतिबद्धता पनि गऱ्यौँ र सोही अनुसार काम पनि गर्दै गरेका छौँ।
हजुर हजुर
हेर्नुहोस्, भूमि आयोग नरहे पनि हामीले कैलारी गाउँपालिकामा दुईवटा अमिनहरूलाई हामीले भर्ना गरेका छौँ।
हजुर
उहाँ अमिनसँग हामीले नापजाँच गराउँदैछौँ।
हजुर
भोलिका दिन ती नापजाँच अलि हामीले गराइसकेपछि त्यो अस्थायी रूपले त्यो फिल्ड बुक, प्लट रेजिस्टर र सबै कुरो बनाइसकेपछि हामीले एउटा सम्बन्धित ठाउँमा माग गर्न सजिलो होस् र भूमि आयोग गठन भइसके लगत्तै हामीले पेश गर्न सक्यौँ भने अलि केही जो पाउनुपर्ने व्यक्तिहरू हुन् सबैलाई दिन नसके पनि केहीलाई दिन सुरुवात गऱ्यौँ भने एउटा चाहिँ पहल सार्थक हुन्छ भन्ने कुराले गर्दाखेरि अहिले पनि हामीले 7 नम्बरमा लगभग सकायौँ। विवाद नभएको ठाउँमा केही छुटफुट विवाद भएका ठाउँमा बाँकी छ र 5 नम्बरको यो पुरानो बैसपोर्ट नापी हुँदैछ। अब मलाई लाग्छ एक हप्ताभित्र नै सक्छौँ। जहाँ विवाद छ त्यो छँदैछ, विवादमा नापिने कुरो पनि भएन।
हजुर।
विवाद नभएको ठाउँमा चाहिँ यो 5 नम्बरमा अब सकिने लागेको छ। यसलाई चाहिँ हामीले अस्थायी रूपमा फिल्ड बुक, प्लट रेजिस्टर सबै तयार गरेर चाहिँ भूमि सुधार, नापी, वन विभाग जहाँ जहाँ पठाउनु पर्ने हो हामी यो भूमि आयोग गठन भए लगत्तै हामी पठाउँछौँ र हामी आफ्नो कामलाई सार्थक बनाउँछौँ भन्ने हाम्रो पहल प्रयास हो। तर यो हामीले भनेर मात्रै नहुँदो रहेछ। हेर्नुहोस्, किन भनेपछि यो पूर्जा बनाउने अधिकार स्थानीय सरकारलाई छैन। खालि उहाँहरूले पूर्जा बनाइसकेपछि वितरण गर्ने अधिकार फेरि छ। त्यसो हुनाले अब पब्लिकको भनाइ कि पालिकाले पूर्जा बनाउँछ र पूर्जा दिन्छन् भन्ने कुरो एउटा छ नि, त्यो चाहिँ छैन, अधिकारै छैन। हाम्रो अधिकार नभएको हुँदाखेरि हामीले उहाँहरूसँग आग्रह गर्ने हो, हाम्रो तर्फबाट हुने काम हामी सही समयमा गर्छौँ र पब्लिकलाई यो 5 वर्षभित्रै जति सक्छौँ दिन्छौँ भन्ने अहिले पनि हाम्रो प्रयास हो। दिन्छौँ होला पनि, हामीलाई विश्वास छ।
जस्तो अब यो तपाईँहरू भने जनताको एकदम नजिकको सरकार पनि हो, खेलाडी र खेल क्षेत्रलाई प्रवर्धन गर्ने तपाईँहरू पनि मुख्य जिम्मेवारीभित्र पर्छ। वार्षिक रूपमा खेल क्षेत्रलाई कति प्राथमिकता दिनुहुन्छ?
हामीले अब खासमा यो पालिका लेभलमा अध्यक्ष रनिङ कप भनेर हामीले पैसा छुट्याउँछौँ। त्यसमा अब धेरै यो हाम्रो पालिकाभित्र पनि खेलको लागि पनि हो, कोही अब भनौँ न क्षेत्रीय खेल्न जान्छन्, कोही विदेश पनि गएका छन् र त्यस पैसाबाट गर्छौँ। र वडाको भन्नुहुन्छ भनेपछि हामीले 1 लाख रुपियाँ छुट्याएका छौँ र यो अब भोलिदेखि 12 गते भोलिदेखि हाम्रो उद्घाटन पनि छ। यो हाम्रो वाडा स्तरको एउटा सबैलाई प्रतिस्पर्धा गराउँछौँ र राम्रो खेलाडीहरूलाई चुज गर्छौँ। एउटा हामीले यो अध्यक्ष रनिङ कप खेल्नको लागि एउटा लेडिज एउटा जेन्ट्सको टिम तयार गर्छौँ, भलिबल, फुटबल अनि पछि हजुरको यो के भन्छन् क्रिकेट सबै गर्छौँ र त्यसपछि प्रतिस्पर्धाको लागि फेरि त्यहाँ लाग्छौँ। मलाई लाग्छ यो कैलारी गाउँपालिकाले प्रत्येक वडाले पनि छुट्याएको छ र पालिकाले पनि डल्लो रकम राखेको छ। यसमा अब खेलको लागि युवाहरूलाई सम्बोधन गरेकै छ भन्नुपर्छ।
तपाईँ निर्वाचित भएको 2.5 वर्ष भयो, स्थानीय सरकार सञ्चालन ऐनमा के देख्नु भयो? तपाईँहरूलाई काम गर्न सहज असहज के छ?
अब त्यसमा हाम्रो एकदमै सहजै छ भन्नुपर्छ। किन भनेपछि अब त्यसमा स्थानीय सरकार सञ्चालन ऐनमा हाम्रो अधिकार प्रदत्त गरेको अवस्था पनि छ र नागरिक वडा पत्रमा पनि सबै सूचितै छ भन्नुपर्छ। त्यस्तो गाह्रो त केही पनि छैन। र एउटा गाह्रो कहाँ महसुस हुन्छ भनेपछि जब हुन त अब त्यो राज्यको पोलिसी पनि हो, अब हामीले वाडाले एउटा मुचुल्का उठाइसकेपछि त्यही पब्लिक साक्षी बस्छन् र अब जिल्ला प्रशासनले पनि फेरि आफ्नो त्यो जिप्रका हुँदै इलाका हुँदै त्यसपछि फेरि यही ठाउँको पब्लिक फेरि गएर त्यसैमा सरजीवन उठाउनु पर्ने अवस्था चाहिँ छ। पब्लिकलाई दुःख भएको अवस्था चाहिँ मलाई महसुस हुन्छ। हुन त अब राज्यको पोलिसी हो, त्यो आफ्नो ठाउँमा छ, हामीले गऱ्यौँ सबै ठिक हुन्छ भन्ने कुरो पनि छैन। ठिक छैन भनेपछि त छ नि, हामीलाई पनि त एउटा कानुनको दायरामा ल्याउन सक्ने बाटो छ नि, कानुन छ नि।
हजुर,
अब एउटै कामको लागि फरक फरक कोणबाट यो मुचुल्का उठाउँदाखेरि आफूलाई कहिलेकाहीँ खिन्नता चाहिँ महसुस हुन्छ।
त्यो चाहिँ संशोधन गर्नुपर्छ भन्ने हो।
त्यो चाहिँ संशोधन गर्नुपर्छ। या त फुल अधिकार जनप्रतिनिधिलाई हुनु पर्यो या फेरि पुलिस प्रशासनलाई होस्, त्यसमा हाम्रो आपत्ति छैन।
एकै ठाउँ मुचुल्का गर्नुपर्ने बाधा
एकै ठाउँमा गर्नु पर्यो। किन भनेपछि अब मुचुल्का हामीले पनि यही सेरोफेरोका मान्छेलाई गराएको छौँ भनेपछि उहाँहरूले गर्दा नि फेरि यही सेरोफेरोका फेरि जनप्रतिनिधिलाई पनि रोबरमा बस्नु परेको छ भनेपछि के अर्थ रह्यो भयो नि।
जनतालाई दुःख भयो,
धनगढी जाँदाखेरि एक मान्छेलाई जाँदाखेरि कमसेकम 500 रुपियाँ खर्च हुन्छ, कमसेकम एक मान्छे गयो भने सनाखत बस्न आमा या बुवा जानै पर्यो भनेपछि 1000 रुपियाँ गयो, 1000 रुपियाँ गयो एकचोटि, फेरि फर्केर आउनु पर्यो, साथी बस्ने मान्छेलाई लग्नु पर्यो, चिया खुवाउनै पर्यो भनेपछि त उसलाई दुःख छ नि।
खर्च हुन्छ। दुःख भयो,
जो कि हामीले एउटा नागरिकताको सिफारिसको लागि अब सरकारी दस्तुर 210 रुपियाँ ल्याएको छौँ, 210 रुपियाँ लिएकै छौँ हामीले र सिटी कार्ड लिएका छौँ, त्यसमा व्यवस्था भएको कुरा छ। तर पब्लिकलाई त त्यो चाहिँ सास्ती भयो नि।
शास्ति भयो भने। अब हामी कार्यक्रमको अन्त्यमा छौँ अध्यक्ष, अब समय छोटो छ। अब अन्त्यमा तपाईँ त बजेट बनाएर योपालि अब काम सुरु गरिसक्नु भएको छ होला, यो वर्ष तपाईँको वाडामा के के काम हुँदैछ?
यो वर्षमा हामीले काम भनेको मैले भने विद्युतमा हामीले 8 लाख रुपियाँ गरेका छौँ, अब केही दिनमा सुरु हुँदैछ। र यो सडक स्तरोन्नतिमा हामीले 15 लाख रुपियाँ हालेका छौँ र दुईवटा होम पाइप कलभर्ट छ, त्यसको लागि 12.5 लाख रुपियाँ छ दुई ठाउँमा। र एउटा पबेरा गोबरेलामा भनौँ न भाइकै घरको त्यो सेरोफेरोमा त्यो गाउँ जाने उसमा 5 लाखको सडक स्तरोन्नति छ। र हाम्रो अरू भनौँ अब उसमा पर इसिडीका क्लासका शिक्षकहरूलाई बैठक र यो यी विद्यालय भिजिटको लागि पनि हामीले केही पैसा विनियोजित गरेका छौँ। र अब लक्षित वर्गमा यो ज्येष्ठ नागरिक, एकल महिला अनि द्वन्द्व पीडित अनि पछि अपाङ्ग भएका व्यक्तिहरूलाई सबैलाई चाहिँ न्यानो कपडा दिनु भनेर हामीले योजना बनाएका छौँ। त्यसको लागि हामीले कोटेसन सबै गरिसकेका छौँ। र अब स्वयंसेविकालाई पनि अब निस्वार्थ रूपमा काम गर्दैछन्, उहाँहरूलाई पनि केही प्रोत्साहन गर्नुपर्छ भनेर अस्ति त्यो स्वयंसेविका दिवसमा पनि उहाँहरूलाई पनि न्यानो कपडा एउटा कम्बल त्यो ब्ल्याङ्केट पनि बाँड्यौँ।
हजुर,
र अब भलमनसाहरूको हामीले यो भलमनसाहरूको एनै बनाएर उहाँहरूको चाहिँ अब पकेटबाट सञ्चार खर्च नहोस्, खाजा चाहिँ अब बैठकको दिन चाहिँ होस् भनेर हामीले 600 रुपियाँ महिनाको दिएका छौँ, त्यो पनि बजेटिङ गरेका छौँ। यहाँ त एकल पुरुषलाई पनि हामी 250 रुपियाँ दिएका छौँ, केही न केही उहाँहरूको पनि सम्बोधन गरिदिनुपर्छ भनेर उहाँहरूलाई पनि हाम्रो वाडामा पोहोर साल 33 जना हुनुहुन्थ्यो, यो साल 41 जना पुग्नु भएको छ, त्यसको लागि पनि बजेटिङ गरेका छौँ।
हजुर,
एउटा हाम्रो वाडामा एउटा भनौँ न यौनिक अल्पसङ्ख्यक एउटा भाइ हुनुहुन्थ्यो, अहिले बहिनी भन्नुपर्छ हामीले, उहाँको लागि पनि केही अब अन्तर्क्रियाको लागि 10,000 रुपियाँ पनि छुट्याएका छौँ। र अब प्रशासनिक खर्च र यो बैठकका खाजाहरू गरेर हाम्रो त्यो प्रशासनिक खर्चको लागि 3 लाख रुपियाँ छ, त्यो समेत गरेर हाम्रो लगभग लगभग त्यति हो कामको खासै। र अब विद्यालयको उसमा हामीले एउटा 35 लाख रुपियाँको भवन यो सुनहरा आधारभूत विद्यालयमा विद्यार्थीको सङ्ख्या छ, तर जम्मै करकट पारा चुहेर एकदमै सास्ती भएको हुनाले एउटा त्यो दुई टले एक टले छ दुई कोठाको त्यसको माथि थप्यौँ भने के राम्रो हुन्छ भनेर त्यो चाहिँ गरेका छौँ सर।
हुन्छ त, जो समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि धन्यवाद, मेरो कुरा राख्न मौका दिनुभयो, एकदमै म हृदयदेखि धन्यवाद दिन चाहन्छु सर।
दर्शकवृन्द, आजलाई कार्यक्रमको समय सकियो। कार्यक्रममा उपस्थित भएर हामीसँग कुराकानी गरिदिनु भएकोमा कैलारी गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष विष्णुप्रसाद चौधरीलाई विशेष धन्यवाद दिँदै क्यामेरामा प्रमेश चौधरी र म प्रस्तोता राजन जयगढी पनि बिदा हुन्छु। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।